नमस्कार, जनसरोकारमा स्वागत छ। म विष्णु बसौला। जनसरोकारमा हामी जनतासँग प्रत्यक्ष जोडिएका विषय उठाउँछौँ र सम्बन्धित निकायको ध्यानाकर्षण गराउँछौँ। जनतासँग जोडिएका विविध विषय, जनताले पाइरहेका शास्ति र जनताले खेप्नु परेका हैरानीका विषय कार्यक्रममा हामीले निरन्तर उठान गर्दै आएका छौँ। यही क्रममा आज हामीले नेपाली नागरिक तर जेलभित्र कैद भुक्तान गरिरहेका कैदीबन्दीको अवस्था कस्तो छ, उनीहरूले जेलभित्र पाउनुपर्ने कानुनले तोकेका सेवा सुविधा पाइरहेका छन् कि छैनन् लगायत विषयमा केन्द्रित हुनेछौँ। नेपालमा कारागारको इतिहास निकै लामो छ। 1971 सालबाट सुरु भएको कारागार 2076 सालसम्म आइपुग्दा 72 जिल्लाको 74वटा कारागार कार्यालय स्थापना भइसकेको छ। कारागारमा धेरै यात्रु भए पनि व्यवस्थापनतर्फ भने सरकारी निकायले ध्यान दिन सकेको छैन। देशैभरिबाट कारागारमा कुल 23,300 कैदीबन्दी रहेका छन्। तर नेपालका 74वटा कार्यालयको कैदीबन्दी राख्न सक्ने क्षमता भने जम्मा 10,000 मात्र रहेको छ। नेपालको कुनै पनि एउटा कार्यालय छैन जसमा क्षमता अनुसारको कैदीबन्दी राखिएको होस्। देशका सबै कार्यालयमा क्षमताभन्दा धेरै कैदीबन्दी राखिएको छ। देशभर रहेका करिब 23,300 कैदीबन्दी मध्ये 20,860 पुरुषको सङ्ख्या रहेको छ। त्यसैगरी 1,400 महिलाको सङ्ख्या रहेको छ। त्यसैगरी 80 जना आश्रितको सङ्ख्या रहेको छ। बालबालिकाको सङ्ख्या पनि जेलभित्र देशभर गरेर 80 जनाको रहेको छ। त्यसैगरी विदेशी नागरिकको सङ्ख्या पनि नेपाली कारागारमा 1,095 जनाको रहेको छ। र देशभरको कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी हुँदा कारागारभित्र झैझगडा हुनेदेखि कैदीको कुटाकुटबाट ज्यानै जाने सम्मका अवस्थाहरू सिर्जना भइरहेका छन्। केही कारागारमा सुरुङ खनेर कैदी भाग्ने सम्मको अवस्था सिर्जना भएको छ भने केही कारागारको भवन निकै जीर्ण भइरहेको छ। आजको कार्यक्रममा हामी कारागारको अवस्था कस्तो छ, कारागारभित्र धेरै कैदीबन्दी हुँदा व्यवस्थापन गर्नका लागि कस्तो अवस्था सिर्जना भएको छ र कसरी व्यवस्थापन गरिएको छ र जोखिमहरू कस्ता छन् र चुनौतीहरू कस्ता छन्, यही विषयमा केन्द्रित रहनेछौँ। सबैभन्दा पहिला महोत्तरीतर्फ लाग्न चाहन्छौँ। महोत्तरीको जलेश्वर कारागारमा पुगेर महोत्तरी संवाददाता कमलेश मण्डलले तयार पार्नु भएको स्थलगत रिपोर्ट अबको क्रममा।
अलिकति पानी पर्दैमा तपाईँको नाला जाम भइहाल्छ र नालाको गन्धले हामीलाई दुर्गन्धित वातावरण बनेको छ भित्र।
समस्या त यही हो कि हामीलाई चाहिँ कोचेर एउटा जानवर जस्तो तपाईहरुले चाहिँ राख्नु भएको छ, तपाईको कानुनले राखेको छ, मानव अधिकार यसमा छैन कि एउटा जानवर जस्तो चाहिँ एउटा इन्सानलाई व्यक्तिलाई चाहिँ राखेर चाहिँ त्यत्तिकै चाहिँ कोचिदिने, त्यसको चाहिँ यो औषधि, रहन सहन, खाने पानी, अनि चाहिँ टोयलेट जाने समस्या छ। अनि मान्छे चाहिँ कोचेको छ, जसरी चाहिँ ब्रोइलर मुर्गाहरू चाहिँ अहिले पालेको छ, राखेको छ, त्यसै प्रकारले चाहिँ ब्रोइलर जस्तो हामीलाई चाहिँ राखेको छ, सुँगुर पालन जस्तो चाहिँ राखेको छ हामीलाई। जब क्षमता छैन भनेदेखि नेपाली गभर्मेन्टलाई भनेदेखि हामीलाई यसै प्रकारले चाहिँ थुन्न मिल्दैन।
हाम्रो कैदीबन्दीभित्र महिलामा धेरै समस्या छ, टोयलेटको समस्या छ, भित्र बस्न ओर्न चाहिएको भन्दा बढी चाप मात्रामा महिलाहरू भित्र कैदीबन्दीहरू धेरै छन्, भित्र कलको समस्या छ, बस्न ओर्न भित्र समस्या छ हामीहरूलाई धेरै नै।
पानी के समस्या है, नंबर के समस्या है, मतलब जेमे अपने के निचकक रूम सब खाली करा के ऊपर में रखने छियै, जेमे 20 गो के क्षमता है ताहिमे 57 गो आदमी रखने छियै। पानी तऽ कल चालू भए गेलै, अभी भरखर अपने के राशन के समस्या है, खाए के व्यवस्था ना है, चूड़ा रहे 2 दिन पहले मंगबेने, वही सबसे हम सब काम चला।
कारागार कार्यालय महोत्तरी जलेश्वरमा कैदीबन्दीको पुरुष तर्फको सङ्ख्या 418 छ र महिला तर्फ 45 जना, बालबालिका 3 जना, जम्मा 463 जना अहिले कैदीबन्दी छ। पहिलो तल्ला र दोस्रो तल्लामा सबैलाई सेट गरेका छु। बाद बाँकी कति छ त्यो छत मुनि नै, दोस्रो तल्लाको छत मुनि राखेको छु। दिसा पिसाब गर्न त्यत्तिकै उहाँहरूलाई चाहिँ अब जति भुइँ तल्लामा थियो शौचालयहरू सब ड्यामेज भएर बन्द भइसकेको छ। दिसा पिसाब गर्न निकै कठिनाइ छ। नुहाउन ओर्न आज तिन दिनदेखि कैदीबन्दीहरू नुहाइरहेको छैन।
समस्या त समस्या हो। पानी निकाल्ने अब खोइ जबसम्म यो बाटोको पानी अलि त्यो हुँदैन त भित्रको पानी निकाल्न पनि अप्ठ्यारो छ। दमकल आएर पनि अहिले निकाल्ने कुनै त्यो छैन, निकाल्न सक्दैनौँ हामी। त समस्या त समस्या हो।
महोत्तरीको कारागार कार्यालयको भवन निकै जीर्ण बन्दै गएको छ। कार्यालय कारागार भवन सहित संरचनाहरू जीर्ण बन्दै जाँदा पनि सम्बन्धित पक्षले भने ध्यान दिएको पाइएको छैन। महोत्तरीको जलेश्वर कार्यालय सामान्य अवस्थामा नै निकै कष्टकर रहेको भन्दै त्यहाँभित्रका कैदीबन्दीले गुनासो गरिरहँदा पानी परेको बेला कारागार कार्यालय झनै जलमग्न बन्ने गरेको छ। कारागार कार्यालय जलमग्न बन्दै जाँदा त्यहाँभित्रका कैदीबन्दीको जनजीवन निकै कष्टकर बन्ने गरेको छ। हामीले 2 साता अगाडि तराई डुबान भएर जलमग्न भएको समयमा जलेश्वर कारागारमा पुगेर छायाङ्कन गरेको दृश्य अबको क्रममा देखाउन चाहन्छु।
हाल्नु न 20 रुपियाँ, किन फाल्नुभयो 20 रुपियाँ बच्चा आएर।
और सामान कनि कथी लिएके बा लिया त तनी।
महोत्तरीको जलेश्वर कार्यालय पानी पर्दा जलमग्न हुने गरेको छ। कैदीबन्दीलाई लुगा जोगाउनका लागि समस्या छ, बेड बिस्तारा जोगाउनका लागि समस्या हुने गरेको छ र जलमग्न बन्दै जाँदा पानी समेत 2-3 दिनसम्म नसुक्ने अवस्था रहेको छ र 5 देखि 7 फिटसम्म यसै वर्ष पनि जलेश्वर कारागारभित्र पानी जमेको थियो। कारागारलाई सुधार गृहको रूपमा पनि सरकारले स्थापित गर्ने भनेर नारा अगाडि सारिरहँदा कारागार कार्यालयभित्र भने कैदीले मानवाधिकार भन्दा उल्लङ्घन भएर निकै ठूलो समस्या र शास्ति खेप्नु परेको छ। अब हामी पाल्पा कारागारको अवस्था देखाउन चाहन्छौँ। पाल्पाबाट संवाददाता अनिल लिगलले तयार पार्नु भएको सामग्री अबको क्रममा।
फेरि पनि नयाँ भवनमा सरेको हिसाबले चाहिँ हामीलाई पहिलाको भन्दा अब बर्खाको मौसममा खाना खानको लागि खाना खाने टहराहरूको अभाव छ। पानीको सिचुएसन अहिले ठिक छ, पहिलाको कन्डिसनमा हामीलाई राम्रै छ। प्रशासन, आन्तरिक प्रशासन, बाहिरी प्रशासनको कोअपरेसनमा अहिले बन्दीहरू खुसी नै भएको अवस्था छ हामीसँग। अब तालिमहरू गर्ने स्वरोजगार सम्बन्धी कार्यक्रमहरू चलेकै छ हाम्रोमा। अहिले काम रोजगार सम्बन्धी पनि भइरहेको छ, भाइहरू खुसी छन्, गरिरहेका छन्। अब हामीले सकेको आफ्नो बेस्ट दिने तर्खरमा छौँ, दिनरात लागिरहेका छौँ। लगभग समग्रभन्दा सन्तोषजनक छ हाम्रो कारागार अहिले।
सुन्नमा आएको छ होइन, यी पाल्पामा क्षमताभन्दा बढी छ भन्ने कुरा आएछ, यसमा के छ तपाईँको?
हजुर, यसमा यस्तो छ सर, समग्र राष्ट्रकै हिसाबले कुरा गर्ने हो भने कुनै पनि कारागार त्यस्तो छैन जहाँ अब क्षमताभन्दा बढी कैदीबन्दी नभएको होस्। हरेक कारागारहरूमा यो समस्या छँदैछ। फेरि पनि हामीसँग पनि आवश्यकताभन्दा बढी कैदीबन्दी भएको भए तापनि अन्य कारागारको हिसाबमा हामी त्यति जटिल अवस्था छैन हाम्रोमा, लगभग एडजस्ट गर्न मिल्ने खालको सन्तोषजनक छ हामीमा।
यो पाल्पाको कारागार सम्बन्धी हामीलाई जानकारी दिनुहोस् न।
पाल्पा कारागारको अहिले वर्तमान स्थिति हेऱ्यो भने हाम्रो धेरै राम्रो अवस्था छ, किनभने यहाँको भौतिक अवस्था पनि अहिले अन्य कारागारको तुलनामा हामी धेरै राम्रो घरमा बसिरहेका छौँ। हामीले यो असार 11 गते नयाँ बनेको घरमा हाम्रो पुरुष बन्दीहरूलाई सारेका छौँ र त्यस पश्चात उनीहरूको बसाइ चाहिँ साथै राम्रो छ। अनि अहिलेको कारागारको अवस्था भन्यो भने हामी कहाँ टोटल अहिलेको सङ्ख्या, आजको सङ्ख्या 292 कैदीबन्दी छन्, महिला र पुरुष गरेर। पुरुषको सङ्ख्या आजको सङ्ख्या 239 छ, महिलाको सङ्ख्या 51जना छन् भने 2जना आश्रित बच्चाहरू अहिले रहेका छन् उनको आमाहरूसित।
त्यस्तो मनस्थिति गुमाएकाहरू कैदीहरू हामी कहाँ छ कि छैन होला?
त्यस्तो छैन, एउटा चाहिँ पुरुषमा अलिकति थोरै मानसिक समस्या थोरै देखिएको छ, तर त्यस्तो अप्ठ्यारो असरै अरूलाई असर गर्ने किसिमको हामी कहाँ त्यस्तो बन्दी छैन।
र सुनाइमा आएछ कि अरू जिल्लाबाट नै पाल्पा जिल्लामा बन्दीहरू थप ल्याएर राखिएको छ भन्ने कुरा आइरहेको छ, यस सम्बन्धमा के छ तपाईँको?
यसो छ, अहिले हामी कहाँ चाहिँ थोरै 175 हामीको अहिले म पुरुषहरूको क्षमता हो भने आजको सङ्ख्या 239 हो। तर पनि यो हेर्दाखेरि उनीहरूको बसाइ त्यति असहज छैन। प्रत्येक कोठामा उनीहरू खाटमै सुतेका छन्, पलङमै सुतेका छन् र त्यस्तो कन्जस्टेड हिसाबले उनीहरू बसाइ छैन। अन्य जिल्लाबाट त अब आउनै पर्छ, हामी कहाँ बढी भएको हामी अन्य जिल्लामा फाल्नुपर्छ भने अन्य जिल्लाबाट पनि बढी भएको यहाँ आउँछन्। समग्रमा सबै जिल्लाका यहाँ बन्दीहरू छन्।
र महिलामा के छ, यस महिलाको बारेमा यसो जानकारी गराइदिनु।
महिला कैदीबन्दीहरूको सङ्ख्या 51 जना हुन् र उनीहरूको राम्रै छ। उनीहरू अहिले एक वर्षको पिरियडमा चाहिँ एकदम अहिले हाम्रो कारागार धेरै सुधार उन्मुख छ र महिलाहरू पनि खुसी नै छन् र पुरुषहरू पनि खुसी नै छन्। महिलाहरूले यहाँ दिन बिताउनलाई कपासको बत्तीहरू काट्ने गर्छन् र अहिले भर्खरै हामीले यो असारमा एउटा लामो अवधिको र एउटा चाहिँ 10 दिने तालिम हामी सिपमूलक तालिम सञ्चालन गरेका थियौँ। त्यस पश्चात अब महिला तथा पुरुष दुईटै बन्दीहरू खुसी छन्। उनीहरूले रोजगारको कार्यक्रम पनि कार्य गरिरहेका छन् र यो धागाको उत्पादन हामीले धागाको पाल्पाली धागाबाट विभिन्न सामग्री बनाउने हामी तालिम दिएका थियौँ र त्यस साथसाथै हामीले यो महिलाहरूले लाउने चुरा, त्यसपछि ऐना, अनि त्यसपछि हाम्रो यो टेडी बियरको हामी तालिम दिएका थियौँ। उनीहरूले अहिले खुसी साथ त्यो आय के अरे त्यो रोजगारलाई उनीहरूले अँगालिरहेका छन्, उनीहरूले काम गरिरहेका छन्।
जेलभित्र महिलाको दैनिकी भने झनै कष्टकर छ। त्यहाँभित्रका बालबालिकाको अवस्था पनि उस्तै छ। बालबालिकालाई कारागारभित्र दिनुपर्ने न्यूनतम सुविधा र उनीहरूको स्वतन्त्रता समेत सबै कारागारमा सही रूपले उपयोग हुने किसिमले बालबालिकालाई प्रदान गरिएको छैन, सहजता दिएको छैन। महिलालाई बिरामी पर्दा, महिनावारी हुँदा, शौचालय जाने समयमा समेत निकै कष्ट हुने गरेको छ र पुरुष कैदीबन्दीलाई पनि निकै अप्ठ्यारो परिस्थिति सिर्जना हुने गरेको छ। कारागार भवन जीर्ण बन्दै जाँदा पानी चुहिने समस्या प्रबल देखिएको छ भने कारागार भवनभित्र क्षमताभन्दा बढी कैदीबन्दी हुँदा उत्तिकै मात्रामा समस्या सिर्जना भइरहेको छ। काठमाडौँ र दाङमा दुई दुईवटा कारागार रहेका छन् र दाङबाट संवाददाता आरके शीतलले त्यहाँको कारागारको अवस्था र कैदीबन्दीको अवस्थाको बारेमा तयार पार्नु भएको सामग्री अबको क्रममा।
दाङमा दुईवटा कारागार छ, जो घोराईमा र तुलसीपुरमा। यति बेला हामी घोराईको कारागार कार्यालय अगाडि छौँ र जहाँ 50 जनाको क्षमता रहेको कैदीको क्षमता रहेको कारागार हो, त्यसमा 296 जना कैदीबन्दीहरू रहेका छन् भने तुलसीपुरमा रहेको कारागारमा 300 क्षमता भएकोमा 482 जना रहेको र जसमा 27 जना महिला र 455 जना पुरुष रहेको कार्यालयका प्रमुखले जानकारी दिनुभएको छ। र यसरी हेर्दा यी कारागार, यो घोराई कारागारमा क्षमताभन्दा बढी कैदीबन्दीहरू रहेको हामीले पाएका छौँ। आज हामी यस कारागारका प्रमुख कार्यालय प्रमुख जेलर विष्णुप्रसाद पाण्डेज्यूसँग यो कारागारको अवस्थाको विषयमा र कैदीबन्दीहरूको अवस्थाको विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ तपाईँलाई।
Thank you.
कारागारमा कैदीहरूको सङ्ख्या कति छ, यसको क्षमता चाहिँ कति हो?
हाम्रो कारागारको क्षमता चाहिँ अहिले 50 जनाको क्षमता हो। त्यसमा पुरुषको 35 र महिलाको 15 जना हो। त्यस्तै गरी अहिले चाहिँ हाम्रो कारागारमा क्षमताभन्दा अत्यधिक भनौँ अब 5 गुणा धेरै लगभग 300 जना जतिको हाराहारीमा कैदीबन्दीहरू रहेका छन्।
यो कैदीबन्दीहरू कस्तो कस्तो किसिमका कैदीबन्दीहरू धेरै मात्रामा छन्, के छ अवस्था?
अहिले जबरजस्ती करणीको कैदीबन्दीहरू 100 जना जति छन्। त्यस्तै गरी कर्तव्य ज्यान मुद्दाका 50 जना जति र बाँकी लागु औषध लगायत गरेर 300 जना पुगेका छन्।
जस्तो धेरैजसो कारागारहरूमा केही कारागारहरूमा कस्तो देखिन्छ भने केही मानसिक सन्तुलन कमजोर भएका व्यक्तिहरू पनि देखिन्छ। यो कारागारमा चाहिँ अवस्था के छ?
मानसिक सन्तुलन र गम्भीर रोग लागेका कैदीबन्दीहरू हालको अवस्थामा छैनन् र हामीले भएका केहीलाई चाहिँ अब तत्कालै उपचारको लागि हामीले रिफर गर्ने गरेका छौँ।
कारागारमा चाहिँ कुन उमेरका कति भन्ने त्यस्तो कुनै तथ्याङ्क छ?
कारागारमा विशेष गरी अब तपाईँको 20 वर्षदेखि लिएर 60 वर्ष उमेर समूहका धेरै छन्। त्यसै गरी 60 वर्षदेखि माथिको उमेर समूहका 4-5 जना होलान् र 20 वर्षभन्दा मुनिका उमेर समूहका 2-4 जना होलान्, त्यस्तै छ।
धेरैजसो कुन मुद्दामा चाहिँ यो कारागारमा आउने गर्छन्?
धेरैजसो चाहिँ अहिले जबरजस्ती करणीका मुद्दाहरूको फ्लो अलिकति बढाइ देखिन्छ।
अनि यो कारागारको क्षमता 50 जना भन्नुभयो होइन, कैदीबन्दीको सङ्ख्या हेर्दाखेरि 300 करिब करिब 5 गुणा बढी चाहिँ देखिन्छ होइन। यसरी हेर्दाखेरि यसको व्यवस्थापनमा समस्या होला नि, कसरी व्यवस्थापन गर्नुभएको छ?
हामीले सकेसम्म व्यवस्थापनको लागि कैदीबन्दीलाई कम गराएर यहाँ अलिक व्यवस्थापन सहज गराउने प्रयास गरिरहेकै हुन्छौँ। र मलाई लाग्छ, जहाँसम्म लाग्छ यो देशभरिकै कारागारहरूमा कैदीबन्दीहरू लगभग 4-5 गुणा नै धेरै भएको हुनाले अब हामीलाई स्थानान्तरण गरेर सहज रूपमा चाहिँ बाहिर पठाउन पनि कठिन छ र यहाँ चाहिँ घर पाएक बस्न चाहने कैदीबन्दीहरू पनि धेरै हुने भएको हुनाले हामीलाई सजिलैसँग चाहिँ स्थानान्तरण गर्न कठिन हुने भएको हुनाले यसरी चाहिँ यहाँ कैदीबन्दीहरूको क्षमता हामीले क्षमताभन्दा यति धेरै हुँदाखेरि पनि राख्नुपर्ने बाध्यता जस्तो देखिन्छ।
जस्तो कारागारलाई एउटा सजाय गृहको रूपमा पनि लिने गरिन्छ, पछिल्लो समय चाहिँ क्षमताभन्दा यसरी हेर्दा पनि धेरै गुणा धेरै कैदीहरू हुनुहुन्छ होइन। समय समयमा कुरा पनि उठ्छ, यसरी राख्दा चाहिँ मानवाधिकारको कुरा पनि उठिरहेछ होइन, यसलाई चाहिँ कसरी लिनुभएको छ?
यो पक्कै पनि हो, यो मानवाधिकारको सन्दर्भबाट हेर्दाखेरि यो मानवाधिकार हननको विषय पनि हो। हामीले चाहिँ सुधार गृहको रूपमा यसलाई विकास गर्नुपर्छ भनेर पहिलेदेखि प्रयास पनि भइरहेको छ। तर अब अहिले हाम्रो पूर्वाधार संरचना यताउति राज्यको क्षमताले हेर्दाखेरि अलिकति मानवाधिकार हनन भएको जस्तो देखिन्छ। तर पनि हामीले सके सक्दोसम्म चाहिँ कैदीहरूलाई व्यवस्थापन गरेर हामीले तालिम लगायतका क्रियाकलापहरू सञ्चालन गरेका छौँ। अहिलेदेखि हामीले नयाँ एकजना शिक्षक राखेर अनपढहरूलाई अशिक्षितहरूलाई चाहिँ शिक्षा दिने खालको अनौपचारिक शिक्षा कार्यक्रमहरू पनि ल्याएका छौँ हाम्रो क्षमताले भ्याएसम्म। र विशेष गरी भौतिक पूर्वाधारको सन्दर्भमा हामीले केही सुधार गर्नुपर्छ भनेर हामीले बजेट माग गर्ने, स्थानीय तहदेखि लिएर प्रदेश सङ्घसम्म चाहिँ पहल कदमीहरू गर्ने गरिरहेका छौँ।
अब यसरी गर्दाखेरि के भइदियो भने चाहिँ सहज हुन्थ्यो कारागारहरूमा चाहिँ? तपाईँहरूले यति काम गर्दा लामो अनुभवले पनि के भइदियो भने चाहिँ सहज हुन्थ्यो, किन हुन नसक्यो होला?
अब यस कारागारको 95% ठुलो समस्या भनेको क्षमताभन्दा अत्यधिक धेरै कैदी हुनु हो। यदि हामीले चाहिँ क्षमता विस्तार गर्न सक्यौँ अथवा चाहिँ यो कारागारको क्षमता बढाउन सक्यौँ या हामीले स्थानान्तरण गरेर चाहिँ यहाँ कैदीबन्दीलाई कम गर्न सक्यौँ भने हामीले उनीहरूलाई दिने सेवा सुविधा पनि सहज रूपमा दिन सक्छौँ र हामीले उनीहरूलाई दिने तालिम, सेवा सुविधा, रोजगारी पनि दिन सक्छौँ। र चाहिँ नि यहाँको अवस्था शान्त, जस्तो अब कैदीबन्दीहरू धेरै हुँदाखेरि कहिलेकाहीँ अशान्त स्थिति अथवा झैझगडाको स्थिति पनि आउन सक्छ सेवा सुविधाको विषयलाई लिएर। त्यो कारणले गर्दाखेरि सकेसम्म चाहिँ क्षमता विस्तार गर्नेतिर चाहिँ राज्य लाग्नु नै अहिलेको सबभन्दा ठुलो मुख्य कार्य हो भन्ने मलाई लाग्छ।
देशभरिका कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी हुनु मुख्य समस्या हो। सङ्घीय सरकारको गृह मन्त्रालय अन्तर्गत कारागारलाई राखिए पनि र कारागार व्यवस्था विभाग नै गठन गरिए पनि ती कैदीबन्दीलाई व्यवस्थित बनाउनेतर्फ सम्बन्धित निकायको ध्यान जान सकेको छैन। विक्रम सम्वत 1971 सालबाट नेपालमा सुरु भएको यो व्यवस्था 105 वर्ष पुरानो भइसक्दा समेत अझै व्यवस्थित बन्न सकेको छैन। कारागारभित्र कैदीबन्दीको जीवन र उनीहरूको दैनिकी दिनचर्या निकै कष्टपूर्ण बन्दै गएको छ। कारागारलाई जिल्लास्थित प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा राखिए पनि व्यवस्थित गर्नतर्फ भने उनीहरूको ध्यान जान सकेको छैन। हामीले विभिन्न कारागारको पछिल्लो अवस्था, त्यहाँभित्र कैदीबन्दीको अवस्था, व्यवस्थापनको लागि भएका पहलहरू लगायत विषयमा आजको कार्यक्रममा केन्द्रित भइरहेका छौँ। यति बेला हामी कैलालीतर्फ लाग्न चाहन्छौँ। कैलालीबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता हरिश विक। हरिश, कैलालीमा कारागारको अवस्था कस्तो छ, कैदीबन्दीको दैनिकी कस्तो छ र के के समस्या भइरहेको छ, समग्रमा जानकारी गराउनुहोस्।
विष्णु, पक्कै पनि देशका अन्य भूभागमा रहेका जिल्ला कारागारहरूको जस्तै कैलालीको जिल्ला कारागारमा पनि त्यस्तै अवस्था देखिन्छ। खास गरी म जानकारी गराउन चाहन्छु विष्णु, अहिले जहाँबाट हामी प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ यो
1997मा निर्माण गरिएको थियो। त्यति बेला 125 जना कैदीबन्दीहरू अट्न सक्ने क्षमताको निर्माण गरिएको थियो। अहिले दशकौं बितिसक्दा पनि यो कारागारको क्षमता भने उत्तिकै रहेको छ। म तपाईँलाई जानकारी गराउन चाहन्छु विष्णु, अहिले 150 जना अट्न सक्ने क्षमता बनाइएको छ, तर यो कारागारमा अहिले 495 जना कैदीबन्दीहरू रहेका छन्, जसका कारण कैदीबन्दीहरूलाई यो कारागारभित्र निकै शास्ति खेप्नु परेको छ। उनीहरूले शौच गर्न, खाना पकाउन, सुत्नका लागि निकै शास्ति छ। पाल टाँगेर भित्र सुतिराखेका छन्। क्षमता भन्दा बढी कैदीबन्दी भएपछि अहिले उनीहरूमा एक खालको निराशा छाएको छ।
कैदीबन्दीहरूलाई कैदी बन्दी होइन कि एउटा सजाय गृहका रूपमा चाहिँ यो कारागारलाई लिन सकिन्छ। उनीहरूको मानव अधिकार समेत हनन भएको जस्तो
कारागारलाई लिन सकिन्छ, उनीहरूको मानव अधिकार समेत हनन भएको जस्तो देखिन्छ यसले गर्दाखेरि। किनभने विष्णु, यो सरकारले यसको क्षमता बढाउनु पर्ने र यसको स्तर उन्नति गर्नु पर्थ्यो, तर वर्षौँ बितिसक्दा पनि स्तर उन्नति नहुँदा यहाँ आउने जुन कैदीबन्दीहरूलाई निकै शास्ति खेप्नु परेको छ। यस सँगसँगै हामी छोटो कुराकानी गर्नका लागि यो कारागारका जेलर्स हुनुहुन्छ महेन्द्र सिंह खड्का हुनुहुन्छ। हामी उहाँसँग कस्तो अवस्था छ, के कति कैदीबन्दीहरू छन्, महिला पुरुषहरू कति छन्, के कसरी व्यवस्थापन भइराखेको छ भन्ने विषयमा हामी उहाँसँग सोध्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले यहाँ कतिजना कैदीबन्दीहरू छन् यो सम्बन्धमा?
अहिले हाम्रो टोटल लागेर होइन 86 जना होइन, अनि 495 भनौँ न, 95
495 जना कैदी। अनि कसरी व्यवस्थापन भइराखेको छ? 495 जना भन्नुभयो होइन, अब यहाँ चाहिँ 125 जनाको मात्र क्षमता भएको छ, कसरी व्यवस्थापन गर्नुभएको छ?
होइन 125 होइन, हजुरले 125 भन्नुभयो होइन, त्यसमा 25 पछि थप भएर 150 हो होइन। 150मा पनि हामीले भनौँ न मिलाएर अब पाल टाँगेरै राखेका छौँ, हजुरले देख्नु भएको छ स्पष्ट। अनि हामीलाई चाहिँ मन्त्रालय, गृह मन्त्रालय भनौँ न अथवा गृह मन्त्रालय विभागले हामीलाई चाहिँ चिठी दिएको छ भौतिक पूर्वाधार निर्माण गर्ने लागत इस्टिमेट तयार गरेर पठाउने भनेर। हामीले तपाईँको चलान नम्बर 374 मिति 75 5/12 गते यहाँको भौतिक संरचनाहरू निर्माण गर्नुपर्ने भनेर विभागमा हामीले लगत इस्टिमेट पठाएको छौँ। खै अहिलेसम्म सुनाइ केही पनि भएको छैन,
कहिले पनि सुन्नु, कसैले पनि चासो दिएको छैन।
अहिलेसम्म छैन।
अहिले अवस्था के छ अनि कसरी अब भनौँ न, यहाँले हुन त भनिसक्नुभयो पाल टाँगेर बस्नुपर्ने अवस्था छ होइन, 495 जना टोटल जम्मा जम्मी छन् होइन। अब यसरी हेर्दाखेरि अब उहाँहरूको भनाइ के छ, कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
होइन, मैले भन्न खोजेँ हजुरको अब अहिले 495 छन्, तर अब दिनानुदिन बढ्दै जान्छ।
बढ्दै जान्छ।
अब यसको लागि के गर्ने भन्ने हामीले सोचेका छौँ। एक ग्रुप चाहिँ राति सुत्ने, एक ग्रुप दिउँसो सुत्ने, अब गर्ने के त? अब कसरी म्यानेजमेन्ट गर्ने त? ठाउँ छैन होइन, भित्र अरू बनाउँ भने पनि ठाउँ छैन नि त, पाल टाँगेरै बनाउने पनि ठाउँ छैन, स्पेसै छैन।
यहाँ त पटक पटक नेताहरूले पनि भ्रमण गर्ने अनि यसलाई एउटा मुद्दाका रूपमा पनि बनाउने होइन, यहाँ नेताहरू आउने, कारागारको स्तर उन्नति गर्छौँ, कैदीबन्दीहरूका परिवारहरूलाई पनि भन्ने होइन, यहाँ आउने भन्ने जस्ता थुप्रै गुनासो भनौँ न आश्वासनहरू दिने।
आश्वासन हो
तपाईँ हुँदा पनि धेरै पटक यहाँ नेताहरू आएका थिए, अनि के भन्न जान्थे उनीहरू?
होइन, त्यो गर्छौँ भन्ने, हामी माथि पुगाउँछौँ भन्ने आश्वासन मात्र भने अनि केही पनि नहुने। अहिलेसम्म पहल कतैबाट पनि भए मैले देख्दैन, न कि हाम्रो प्रदेश सरकारबाट भएको छ, न चाहिँ सङ्घीय सरकारबाट भएको छ, न स्थानीय सरकारबाट, कहीँबाट पनि छैन।
निकै गाह्रो छ।
एकदम गाह्रो त यति गाह्रो छ, अब कसरी राख्ने त यहाँ, ठेक्नै गाह्रो छ। अब कि चाहिँ आधालाई चाहिँ राति सुताउनु पऱ्यो, आधालाई दिउँसो सुताउनु पऱ्यो, मेन कुरो त्यही हो।
यो एउटा सजाय गृहका रूपमा रहेको छ भन्न मिल्छ कैदीबन्दीका लागि?
होइन वास्तवमा हुन त अहिले हुन त सुधार गृह भन्छ, अब तपाईँहरूले के भन्नुहुन्छ यसलाई म चाहिँ परिभाषित गर्न चाहँदैन।
अब यस्तो अवस्थामा राख्दा अनि यसरी चाहिँ अब यहाँका कैदीबन्दीहरूलाई चाहिँ भनौँ न एउटा शास्ति दिनु भनेको त यो कारागारको सजाय गृह एकदम ठुलो हो नि त त्यो भने त
अझ एउटा कुरो तपाईँले कुरो उठाउनु भयो होइन, मैले यहाँका कैदीबन्दीहरूलाई होइन तपाईँहरूलाई अन्त पठाउँछौँ भन्छु होइन, अन्त जानुहोस् राम्रो ठाउँ पनि हुन्छ, हामी यहाँ बाहेक अन्त जान्नौ भन्छ न त, फेरि के भन्नुहुन्छ त्यो
त्यो अवस्था छ।
छ, हामी अन्त जान्नौ भन्छन्।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।
विष्णु, हामी एकजना अर्को कानुन व्यवसायीसँग पनि कुराकानी गर्न चाहन्छौँ। खास गरी यहाँभित्र रहेका कैदीबन्दीहरूलाई यसरी राख्दा उनीहरूको मानव अधिकार समेत हनन भएको भन्ने बुझिन्छ, किनभने उनीहरूको खान, बस्न अनि शौच गर्नदेखि लिएर यी थुप्रै समस्याहरू छन्। एक कैदीबन्दीले चाहिँ आफ्नो जेल जीवन बिताउनका लागि उसलाई कारागार हुन्छ, तर त्यहाँभित्रको व्यवस्थापन को पाटो कमजोरी हुँदाखेरि उनीहरूले दुःख पाइराखेको अवस्था पनि देख्न सकिन्छ। एकजना कानुन व्यवसायी हामीसँग हुनुहुन्छ, अलिकति यता आइदिनुहोस् सर। जुन अहिले भर्खरै मात्र जेलर साहबसँग पनि कुराकानी गऱ्यौँ होइन, यहाँभित्रको दृश्य पनि तपाईँले देख्नुभयो होइन, यसरी कैदीबन्दीहरूलाई राख्दाखेरि उनीहरूको मानव अधिकार हनन भएको बुझ्न सकिन्छ कि सकिँदैन?
यो ठाडै मानव अधिकार उल्लङ्घन हो, किनभने उहाँहरूलाई वास्तवमा भन्यो भने कानुनले के भन्छ भने निजहरूलाई सिधा खाना खर्च दिने गरी थुनामा राख्ने र उनीहरूलाई जुन औषधि उपचार भयो हैन, जुनसुकै सेवा सुविधा चाहिँ पाउनुपर्छ। तपाईँको मौलिक हक जुन छ नि त्यो पनि तिनीहरूले प्रयोग गर्न पाउनुपर्छ। तर यहाँ चाहिँ जुन अहिले अवस्था छ ती सबै वञ्चित छन्, आफ्नो जुन मानव अधिकारबाट पूर्ण रूपमा वञ्चित भइरहेको अवस्था छ।
भनेपछि अब सरकारले के गर्नुपर्छ, अब कसरी जानुपर्छ, तपाईँ कानुन व्यवसायीका हिसाबले अब के भन्न चाहनुहुन्छ त?
सरकारले अब लगभग अब यसको पटक पटक चाहिँ यहाँ अनुगमन आएको छ र सबैलाई थाहा भएको कुरा छ, तर सरकार खै कसरी अब यसको लागि अगाडि पहल गरेको छैन। जसै अघि चाहिँ उहाँ सरले चाहिँ चलानी नम्बर समेत राखेर देखाउनु भयो, पत्र पठाएको, र अहिलेसम्म चाहिँ अब यसको केन्द्रीय सरकारले हेर्नुपर्ने हो कि गृह मन्त्रालय अन्तर्गत पर्छ यो। र अब यहाँ कस्तो छ भने एउटा त कैदी बढी हुनको कारण के छ, दुई किसिमको हुन्छ। एउटा चाहिँ थुनुवा मुद्दा चाहिँ पूर्वपक्षको सिलसिलामा थुनामा रहेका हुन्छन्, त्यसमा पनि कोही धेरै जसो चाहिँ निर्दोष पनि थुनिएको हुनसक्छ। त्यो कारणले पनि चाहिँ ढिला मुद्दाहरू ढिला फैसला हुने, तिनी अनाहकमा चाहिँ मौलिक हक हनन भइरहेको छ, मानवाधिकार हनन भइरहेको छ। किनभने निर्दोष व्यक्ति त तत्काल चाहिँ छोड्नुपर्छ भन्छ र त्यस्ता व्यक्ति त्यस्ता थुनुवा पनि छन् यहाँ। र जुन थुनामा जुन सजाय भोगेका छन्, सजाय कैद गरेको छ, थुन चाहिँ फैसला गरेर एकदम कैद थेगेर राखेको छ, उहाँहरूको लागि त अब बस्नै पर्ने हुन्छ। तर यसरी पाल टाँगेर बस्नुभन्दा र पालो आलो पालो गरेर सुत्नु पर्ने अवस्था छ। एकदमै उहाँहरूको लागि, कैदीहरूको लागि चाहिँ एकदम मौलिक हक या मानव अधिकार हनन भएको अवस्था छ।
हस्, धन्यवाद यहाँलाई।
हस्।
ल यसको लागि एउटा कुरा होइन, वकिल साहबको कुरो एउटा कुरो म काट्छु।
विष्णु फेरि पनि हामी तपाईँलाई यहाँको जेलर साहबसँग जोड्न चाहन्छौँ, अलिकति यता आइदिनुहोस्। तपाईँ के भन्न चाहनुहुन्छ भन्नुहोस् त, के भन्दै खोज्नुहुन्थ्यो तपाईँ?
मैले जुन अहिले वकिल साहबले भन्नुभयो नि औषधि उपचारको र खाद्यान्नको व्यवस्था छ जुन कुरो भन्नुभएको छ नि, त्यो एकदम गलत। औषधि उपचार हुने बित्तिकै हामीले जहिले पनि हस्पिटल लग्ने गरेका छौँ।
तपाईँलाई धन्यवाद। विष्णु, अहिले एकजना कानुन व्यवसायीसँग पनि कुराकानी गऱ्यौँ। खास गरी
यो एउटा सिधा मानव अधिकारको उल्लङ्घन हो भन्ने खालको कुराहरू गर्नुभएको छ। त्यसै गरी जेलर साहबले यहाँभित्र थुप्रै समस्याहरू देखाउनु भएको छ। हामी तपाईँलाई फेरि पनि जानकारी गराउन चाहन्छु, यहाँ महिला हुनुहुन्छ, हामी महिलाको गेट नम्बर 4मा 3मा जान चाहन्छु। खास गरी उहाँहरूका केही गुनासाहरू छन् भने हामी उहाँसँग पनि सोध्न चाहन्छौँ, कसरी बसिराख्नु भएको छ, कस्तो अवस्थामा हुनुहुन्छ। हाम्रो नेटवर्कले साथ दिएसम्म हामी उहाँसँग छोटो कुराकानी गर्न चाहन्छौँ। यहाँ महिलाको जुन यो गेट हो, यो महिला बस्ने वार्ड हो होइन, उहाँहरूको
जुन यो गेट हो, यो महिला बस्ने वार्ड हो होइन, उहाँहरूले चाहिँ हामी सोध्न चाहन्छौँ। जस्तो वकिल साहब, हामी एकैछिन यहाँ एकजना हाम्रो दिदीबहिनीहरूसँग कुराकानी जान्न चाहन्छौँ होइन। हजुरलाई कस्तो समस्या छ यहाँभित्र, जस्तो बस्नको खानको त्यस्तो के गाह्रो छ?
बस्न त अहिले त्यति गाह्रो त केही छैन।
के के समस्याहरू छ तपाईँहरूलाई भन्नु त?
समस्या अब हामी त अब आएको भर्खरै हो, त्यति समस्या त केही देख्दिनँ। तर पानी चाहिँ अलि ठिक छैन जस्तो लाग्छ मलाई यहाँको। हजुर।
खानेपानीको समस्या छ। अनि तपाईँ आइदिनुहोस् त म्याडम, जस्तो उहाँ चाहिँ एकदम लामो समयदेखि अब यो कारागार जीवन बिताइराख्नु भएको छ। हजुर यहाँ आउनुहोस् त, हजुर यहाँनिर आइदिनुहोस् त।
आउनु न यता यता।
हजुर आइदिनुहोस्। हामी अहिले एभिन्युजको प्रत्यक्ष प्रसारणमा छौँ होइन। हजुरहरू जानकारी गराउनुहोस्, तपाईँहरूका समस्याहरू के छन् यहाँभित्रका समस्याहरू, तपाईँले कसरी बस्नुपर्ने बाध्यता छ होइन? जस्तो पुरुषहरू जुन बसेको कोठा छ त्यो ठाउँमा धेरै छ होइन, क्षमताभन्दा बढी बसिएको अवस्था छ। तपाईँहरूको यहाँको अवस्था के हो बताइदिनुहोस् न।
महिला कोठा त त्यतिसम्म आवश्यक त्यति परेसानी केही पनि छैन, तर पुरुष दाजुभाइहरूलाई अलिकति परेसानी छ होइन। बस अब 150 बस्ने ठाउँमा अब 400-500 जना पुगिसकेका छन्, त्यहाँ दाजुभाइहरूलाई धेरै परेसानी छ। अहिले महिला दिदीबहिनी पनि अब 50 जनाको क्षमता हो, अब त्यतिसम्म पुगिसकेका छन् होइन। अरू त खानापिना त पानी सानीको यतिसम्म हामीलाई परेसानी छैन, अलिक खाना पानीको लागि अलिकति मात्रै हो। अरू
हामी भन्न चाहन्छु कि उनीहरूलाई पनि अलि अब अलिकता भवन होस् भन्ने हामीलाई पनि त्यही चाहन्छु।
ठुलो संरचना। हजुर कति वर्ष भयो यहाँ जीवन?
मलाई अहिले 10 वर्ष पुग्यो।
10 वर्ष भयो। ए अहिले त्यो अब भनौँ न 10 वर्ष अघिदेखि अहिलेसम्म कुनै पनि स्तर उन्नति भएको छैन यहाँ तपाईँहरूलाई भनौँ न, त्यस्तो भएको छैन होइन?
म अहिलेसम्म आए दिनदेखि मलाई कुनै परेशानी छैन यहाँभित्र। र दुःख कष्ट जस्तो भए पनि आफ्नै दुःख कष्ट काटेर पनि हाँसी खुसी बाहिरको दाजुभाइ गुरु साहब आफ्नै छन्, सबैले मलाई खुसी सुखीसँग राख्नु भएको छ। भित्रको दिदीबहिनी पनि सबै राम्रो छन्। भित्रको दिदीबहिनीलाई पनि कुनै परेशानी यस्तो छैन। खानापिना मतलब सुविधाको लागि कुनै परेशानी छैन। त्यो दाजुभाइहरूलाई बस्नको सुविधा छ, अरू त्यति खास छैन।
हजुर के भन्न चाहनुहुन्छ?
अब यहाँभित्रको समस्याको कुरा उठाउनु भयो भने जेल भनिसकेपछि आफै समस्या हो।
उठाउनु भयो के अरे जेल भनिसकेपछि आफै समस्या हो होइन। जेलभित्र बसेका मान्छेलाई केही पनि समस्या छैन भन्ने कुरा हुँदैन क्या। मानसिक तनावमा हुन्छ मान्छेहरू, विभिन्न खालका मुद्दाहरू लिएर आएको छ। धेरैजसो मैले यहाँ आइसकेपछि दिदीबहिनीसँग भेटघाट गर्दाखेरि मैले के पाएको छु भने रियल मुद्दामा घटनामा संलग्न भएर अथवा चाहिँ त्योभन्दा पनि परिबन्धले फँसेकाहरू धेरै छन्। त्यसकारण न्यायको कुरामा पनि प्रश्न उठाउने ठाउँ छ भन्ने मलाई लाग्छ। अरू चाहिँ अब यहाँको सुविधाको हिसाबले त 21औं शताब्दीमा जेल कस्तो हुनुपर्छ भन्ने कुरा अहिलेका राजनेताहरूले बुझ्नुपर्छ, किनभने उहाँहरू सबै जेलमा बसेर जानुभएको छ। त्यो सबै कुरा ठिक छ भनेर चाहिँ भन्ने स्थिति त हुँदैन क्या जेल भएपछि। अब दुईवटा कोठा छ, दुईवटा कोठामा 50 जनाको क्षमता भन्ने छ। हामी 20-20 जना भएर बस्दाखेरि पनि अटसमटस हुने जस्तो स्थिति छ। त्यति राम्रो छ भन्न सकिन्न यसलाई होइन। अब अरू सुविधाको कुरा त अब भित्र बसिसकेपछि सबै सुविधा सम्पन्न छ भन्ने स्थिति त हुँदैन। यहाँको सापेक्षतामा कम्तीमा पनि अब न्यूनतम कम्ती गर्मीमा पङ्खा अनि त्यसपछि अब झुल लाउनु पर्ने, पङ्खा लाउने व्यवस्थासम्म भएकोलाई अब ठिकै मानौँ भनौँ न अहिलेको यहाँको सापेक्षतामा। अहिलेको जनताले पाउनुपर्ने अथवा बन्दी कैदी भए पनि विभिन्न खालका बन्दीहरूको आएको हुन्छ, तिनीहरूले पाउनुपर्ने सुविधा सबै राम्रो छ भनेर चाहिँ भन्न सकिने स्थिति होइन।
स्रोत भएन गर्ने हो, यहाँको कुरा होइन। यो सरकारले नै जेलको अवधारणालाई चाहिँ नयाँ ढङ्गले व्याख्या गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो भयो भने
अब कसरी जानुपर्छ त अब यो अब यसको सुधारका लागि के गर्नुपर्छ?
सुधारको लागि चाहिँ अब बन्दीहरूको अवस्थालाई चाहिँ त्यसलाई चाहिँ अलिक क्याटेगोरी गर्नुपर्छ होइन। बन्दी भनेको कुनै पनि मान्छेहरू कारबाहीमा परिसकेपछि अथवा चाहिँ सजायमा परिसकेपछि उसलाई रूपान्तरण गर्ने सजाय दिएर दण्ड दिएर होइन, उसलाई चाहिँ मानवीय आवश्यकता पूर्ति गरिदिने कुरा र मानवीय हिसाबले रूपान्तरण गर्ने खालका गतिविधिहरू चाहिँ राज्यले सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
हस्, यहाँलाई धन्यवाद। विष्णु, अहिले भर्खरै मात्र हामीले यहाँका महिला दिदीबहिनीहरूसँग कुराकानी गऱ्यौँ जसले दशौँ वर्षदेखिसम्म पनि जेल जीवन बिताइराखेका थिए। खास गरी यहाँभित्रको अवस्थाका बारेमा उहाँले जानकारी गराउनु भएको छ। हामी तपाईँलाई जानकारी गराउन चाहन्छु विष्णु, यो कारागारमा 495 जना कैदीबन्दी।
चाहन्छु विष्णु, यो कारागारमा 495 जना कैदीबन्दीहरू रहेका छन्, जसमा 41 जना महिला रहेका छन् भने 448 जना पुरुष र 6 जना नाबालक बच्चा पनि हामीले देख्यौँ अहिले होइन। यसै गरी 31 जना चाहिँ विदेशी नागरिकहरू छन्, जसमा 29 जना चाहिँ पुरुष र त्यसै गरी 2 जना चाहिँ महिला रहेको हामीले जानकारी प्राप्त गरेका थियौँ। तर सबैको गुनासो के रह्यो भनेपछि खास गरी यो कारागारभित्रको अवस्थालाई हेर्ने हो भने निकै कष्टकर छ भन्ने खालको उहाँहरूको गुनासो रह्यो। तर सरकारले पटक पटक यस्ता कारागारहरूको स्तरोन्नति गर्ने भन्ने पनि, तर कहीँ कतैबाट पनि त्यस्तो पहल नभएको भन्ने खालको पनि अहिले जेलर साहबले पनि जानकारी गराउनु भयो। यहाँभित्र भएका कैदीबन्दीहरूले पनि हामीलाई जानकारी गराउनु भएको छ। विष्णु।
हस्, धन्यवाद हरिश। उहाँ हुनुहुन्थ्यो संवाददाता हरिश विक कैलालीबाट। देशैभरिका कारागारको अवस्था निकै कष्टपूर्ण बन्दै गएको छ। वर्षौं अगाडि बनेका कारागारहरू अझै पनि जीर्णोद्धार हुन सकिरहेका छैनन्। यति बेला हामी मोरङतर्फ लाग्न चाहन्छौँ। मोरङबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता गोपाल पोखरेल। गोपाल, मोरङका कारागारको अवस्था कस्तो छ? त्यहाँका कैदीबन्दीले कस्तो किसिमको दुःख कष्ट भोग्नु परेको छ? यहाँले के बुझ्नु भएको छ? जानकारी गराउनुहोस्।
विष्णु, देशमा ठुला ठुला परिवर्तनहरू भए, जस्तो मोरङ कारागार 2040 सालमा स्थानीय देवकोटा चोकबाट हाटखोला कारागारमा सरेको हो। त्यस पछाडि 2042 सालमा एउटा ठुलो राजनीतिक परिवर्तन भयो देशको व्यवस्था परिवर्तनका लागि। त्यस पछाडि 62-63को जनआन्दोलनले व्यवस्था परिवर्तनमा ठुलो भूमिका निर्वाह गर्यो। तर त्यही व्यवस्था परिवर्तनका लागि लडेका योद्धाहरू अर्थात् अहिलेका सत्ताको बागडोर सम्हालेका नेताहरू नै यो कारागारमा बसेका थिए। त्यतिखेरको अवस्था जस्तो थियो अहिले पनि मोरङ कारागारमा त्यस्तै छ। लगभग 300 मानिसहरू आँट्ने क्षमता भएको यो कारागारमा अहिले लगभग 900 मानिसहरू बसेका छन्। कसुर गर्नु र कसुर गरिसकेपछि भोग्नुपर्ने सजाय एउटा कुरा हो, उनीहरूले सजाय भोग्नुपर्छ र अभियोग लागेकाहरू पनि यो कारागारमा छन्। तर कसुर गरेकै आधारमा मान्छेले मानव अधिकारबाट वञ्चित हुन भने पक्कै पाइने छैन। म यही विषयवस्तुलाई केन्द्रित गरेर कुराकानीलाई जोड्न चाहन्छु। विष्णु, म यतिखेर मोरङ कारागारका चौकीदार नवीन राईसँगको कुराकानीलाई जोड्न चाहन्छु। नवीनजी, यति धेरै मान्छेहरू हुनुहुन्छ, तपाईँहरू कसरी बसिरहनु भएको छ?
नमस्कार, म नवीन राई। अहिले कारागारमा हेर्नुहोस्, सायद 250-300 जनाको क्षमता भएको कारागारमा अहिले 776 जना मान्छे बसिराख्नु परेको छ। त्यो अवस्था तपाईँले नै यसो मनन गर्दाखेरि कसरी सुत्नु परेछ त्यो ठाउँमा होइन। अब आजको दिनमा हामीहरू बरन्डामा सुतिराख्नु परेछ, पानी पर्दाखेरि तिरपाल टाँगेर सुत्नुपर्ने हुन्छ अवस्था, कोठाभित्र गुम्सेर गर्मीमा सुत्न सकिँदैन, सबैलाई प्यासेजमा मिलाएर गर्नुपर्ने हुन्छ। त्यही कारण मान्छेको चापले गर्दाखेरि टोयलेट पनि बिहान बिहानै जाम हुन्छ होइन, मान्छेहरूलाई टोयलेट गर्न अलिक गाह्रो पर्छ। अनि त्यही माथि छालाजन्य रोगहरू हुन्छ, त्यसको पनि समस्या भोगिराख्नु परेको हुन्छ। अब कतिजना कस्तो हुन्छ भने अब कारागार आएपछि झन् त्यत्रो चाप देखेपछि उसको मनोबल घटेर गएर आफै बिरामी पनि कतिजना परिरहेको हुन्छ। उनीहरूलाई पनि हामीले समय उपचार गरेर आएकै छौँ। तर त्यही हो, एउटा कारागार भनेको सुधार केन्द्र हुन्छ, मान्छेलाई सुध्रिनको लागि पठाएको हुन्छ होइन। त्यो कारागारमा मान्छेहरूले चापमा बस्नु पर्दाखेरि उनीहरूले पाउनुपर्ने धेरै कुरा अधिकारहरू हराइरहेको छ होइन। त्यही एउटा समस्या हो।
जस्तो तपाईँहरूले जति यहाँ आउनुभएको छ कसुर अभियोग र कसुर गरेर आउनुभएको छ, तर उहाँहरूको कसुर गर्दैमा, कसुरको अभियोग लाग्दैमा मानव अधिकारबाट वञ्चित हुनुपर्छ, एउटा मानवले पाउनुपर्ने अधिकारबाट वञ्चित हुनुपर्छ भन्ने त होइन नि। तपाईँहरूले किन यो विषयमा बोल्नुहुन्न?
हजुर, हामीले बोल्ने ठाउँमा हरेक ठाउँमा हामीले यो कुराहरू राखिरहेको छौँ, भनिरहेको छौँ होइन। त्यही पनि अब हेर्नुहोस्, अब कस्तो हुन्छ भने कारागारमा यहीँ कसुर गरेको मान्छेहरू पनि हुँदैन, अन्य कारागारबाट सरुवा आएको हुन्छ, उनीहरू कैदीबन्दीहरू पनि हुन्छ होइन। सबैलाई मिलाएर राख्नु परेको अवस्था हुन्छ। अब गल्ती त गरेर आएको छ, तर हामीले दिनुपर्ने भित्रबाट आन्तरिक प्रशासनबाट दिनुपर्ने हरेक सुविधाहरू उनीहरूलाई औषधिदेखि लिएर खानामा बिहान बेलुकाको खाना होइन, हरेक सरसफाइमा हामीले नै उनीहरूलाई प्रेस गरेर नुहाइधुवाइ गर्नुहोस् होइन, सरसफाइ गर्नुहोस्, बिहान बिहान पानी पिउनुहोस् होइन, योगा जानुहोस्, थेरापी गर्नुहोस्, जिम छ जिममा जानुहोस् होइन, बिचरी भलिबलहरू खेलिन्छ होइन, त्योहरू खेल्नुहोस्, लाइब्रेरीमा जानुहोस्, राम्रो कुराहरू सिक्नुहोस् भन्छौँ। त्यो कुराहरू गरिराख्नु भएकै छ। तर चापको कारणले गर्दाखेरि एउटा हिन्डुल गर्न पछाडि जुन घुम्न चाहिँ एकदम गाह्रो पर्छ।
कसुर गरेको र कसुरको अभियोगकै आधारमा मान्छेले आफ्नो मानव अधिकारबाट मोरङ कारागारका कैदीहरूले आफ्नो अधिकार गुमाएका छन्। यसर्थ गुन्द्रुक खाँदै चाहिँ मान्छेलाई राखिएको छ, जसले सास फेर्न पनि एकदमै गाह्रो अवस्था सिर्जना गराइरहेको महसुस भइरहेको हामीलाई कहिलेकाहीँ जानकारीमा आउने गर्छ। खास गरेर मोरङ कारागार मात्रै होइन, देशभरकै कारागारभित्र प्रजातान्त्रिक प्रक्रियाभन्दा पनि बढी अटोक्रेसी हुन्छ भन्ने कुराहरूले पनि बढी चर्चा पाइरहन्छ। अटोक्रेसीभित्र त्यहाँ भएका कमी कमजोरी र त्यहाँ भएका दुर्बल पक्षलाई बाहिर आउन दिन पाइन्न, त्यस्ता कुराहरू बढी बन्देज छ भन्ने कुराहरू पनि आउँछ। म यो विषयलाई केन्द्रित रहेर यहाँका जेलर अर्थात् निमित्त जेलर कल्पना श्रेष्ठसँग कुराकानी गर्न चाहन्छु। यो खास गरेर कारागारभित्र यसरी गुन्द्रुक खाँदै चाहिँ मान्छेहरू राखिएको छ, किन यसरी राख्नु भएको?
नमस्कार। अब यो के अरे ठाउँ सानो भयो, हामीले यो के अरे एरिया ठुलो बनाउनु भनेर धेरैचोटि पहल गरिसक्यौँ। त्यो पहल चाहिँ अब माथि अब मन्त्रालय विभागबाट भएको छैन। अब यसपालि चाहिँ के अरे अर्को एउटा घर बनाउने भन्ने चाहिँ भएको छ र त्यो बनाएपछि चाहिँ अब अलिक सहज हुन्छ होला। अब अहिले चाहिँ अब धेरै के अरे सरुवा भएर पनि अब विराटनगरमा के अरे औषध गर्नु पनि सजिलो, अब यातायातको सुविधा भएको हुनाले चाहिँ अनि फेरि अब यो लागु औषधको चाहिँ जुनसुकै के अरे ठाउँको पनि यहीँ पक्रेर के अरे रानीमा पक्रेको हुनाले चाहिँ अब यहाँको मोरङ के अरे अदालतले चाहिँ यहीँ पठाएको हुनाले चाहिँ यहाँ धेरै चाप भयो। अनि बिरामी पनि अब पहाडबाट पनि यहीँ विराटनगर पठाउने भयो र अनि त्यही भएर पनि यहाँ धेरै चाप भयो। अनि जति क्षमता छ त्यसको त टेबल नै भएको छ। अनि त्यही भएको हुनाले चाहिँ अब धेरै चाप पनि भयो। अनि त्यो चाप भएको हुनाले चाहिँ अब कति हिँडडुल गर्नु नसकेको हुनाले चाहिँ उनीहरूलाई अब खुट्टामा लग लाग्ने अनि अब अलिकति के अरे उनीहरूलाई चाहिँ अलिकति स्वास्या हुने रोग हुने त्यस्तो भइरहेछ।
जस्तो अब सत्ताको बागडोर सम्हाल्ने नेताहरू यहीँ कारागारमा बसेका धेरै छन्, जस्तो यहीँको सांसद अमनलाल मोदी पनि यही कारागारमा बस्नु भएको थियो। अहिले मुलुकको सत्ताको बागडोर यही कारागारमा बसेका धेरै मान्छेहरूले सम्हालेका छन् होइन? अब उहाँहरूलाई चाहिँ यो समस्याको विषयमा किन अवगत गराउनुहुन्न?
अब यो त अब हामीले के अरे यहाँ अवलोकन गर्नु आउँदाखेरि हामी सबैलाई भनिहालेको छौँ। जुनसुकै नेताहरू आउनु हुँदाखेरि पनि अब संसदहरू आउनुभयो, उहाँहरूले हामीले बारम्बार भनिरहेछौँ यो ठाउँ चाहिँ सानो भयो, यहाँ धेरै क्षमता भयो। क्षमता भएको हुनाले चाहिँ हामीले चाहिँ यो के अरे उसको के अरे ब्लक दुईवटा बनाउनु पर्यो। अब झुम्कामा दुईवटा ब्लक छ, त्यहाँ सजिलो छ। अब यहाँ त्यही भएको हुनाले चाहिँ एउटा ब्लक चाहिँ हामीले थप्नु पायो भने यहाँ सजिलो हुन्छ भनेर हामीले बारम्बार संसदहरू अवलोकन गर्न आउँदा भनेको छौँ। अनि अब नेताहरू कतिहरू आए, उहाँहरूले भनेको छौँ हामीले। अब भन्दा पनि अब हुन्छ हुन्छ भन्नुहुन्छ, अनि पछि अब यहाँबाट फर्केर गएपछि अनि अब बनाउनु न। अब त्यही भएर हामीले विभागलाई चाहिँ अब ताकेता गर्दा गर्दा अनि यसपालि चाहिँ भवन बनाउनको लागि चाहिँ हामीलाई के अरे योजना दिनुभएको छ।
हस्, धन्यवाद। देशको व्यवस्था परिवर्तनका लागि तत्कालीन माओवादीले गरेको जनयुद्धमा यहाँबाट पक्राउ परेर यही कारागारमा बस्ने अहिले यो सरकारको गठबन्धनका विभिन्न मन्त्री र सांसदहरू भइसकेका छन्। तर यो मोरङ कारागार भने 2040 सालमा जस्तो थियो अहिले पनि त्यस्तै नै छ। विष्णुजी।
हवस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो संवाददाता गोपाल पोखरेल मोरङबाट। जनसरोकारमा आज हामीले विभिन्न कारागारमा कैदीबन्दीको अवस्था देखाइरहेका छौँ। जनसरोकार जारी छ, हामी सँगै रहनुहोला। विश्रामपछि जनसरोकारमा पुनः स्वागत छ। आज हामीले देशका विभिन्न कारागारको अवस्था, त्यहाँका कैदीबन्दीको अवस्था, उनीहरूले भोग्नु परेको दुःख कष्ट र व्यवस्थापन पक्षले गरिरहेको विभिन्न कार्यको विषयमा केन्द्रित भइरहेका छौँ। यति बेला हामी पर्सातर्फ लाग्न चाहन्छौँ। पर्साबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता हरिशङ्कर शर्मा। हरिशङ्कर, देशका विभिन्न कारागारहरूमा पुगेर विभिन्न संवाददाताहरूले दिनुभएको जानकारी अनुसार कारागारभित्र क्षमताभन्दा धेरै कैदीबन्दी रहेको, उनीहरूलाई निकै दुःख कष्ट भइरहेको र अत्यन्तै कष्टकर जीवन बिताइरहनु परेको अवस्था देखिएको छ। पर्सा कारागारको अवस्था कस्तो छ?
विष्णु, यो कारागारको विषयमा कुरा गर्ने हो भने यो वीरगञ्ज कारागारको अवस्था पनि ठ्याक्कै त्यही छ। क्षमताभन्दा बढी यहाँ पनि कैदीबन्दीहरू रहेका छन्। जसरी वीरगञ्ज कारागारको क्षमता रहेको छ 1000 कैदीबन्दी राख्ने, तर यसमा 1282 जना कैदीबन्दीहरू छन्, जसमा 103 जना महिला र 1179 जना पुरुष कैदीबन्दीहरू रहेका छन्। त्यसै गरी यहाँ 6 जना बच्चा रहेको छ, कैदीहरूको बालबच्चा, जसरी 4वटा बालक तथा 2 जना बालिका गरी। विष्णु, भन्नुपर्दाखेरि यहाँ पनि 282वटा कैदीबन्दीहरू बढी छ। अब 282 जना कैदीबन्दी बढेपछि पक्कै त्यहाँ यहाँ शास्ति होला नै। अब क्षमताभन्दा बढी कैदीबन्दी भएपछि शास्ति होला नै, उनीहरूलाई जीवन बिताउनका लागि अलिक बाध्यात्मक परिस्थिति झेल्नुपर्छ नै। र अर्को कुरा के भने यहाँ गत केही 2-4 वर्ष अघिसम्म यही वीरगञ्ज स्थित कारागारमा घुँडासम्म पानी जुन जम्ने गरेको थियो, त्यसले गर्दा झन् कैदीबन्दीहरूलाई शास्ति हुने गर्थ्यो। तर 2 वर्षदेखि त्यसलाई भौतिक पूर्वाधारलाई व्यवस्थापन गरिएको छ, मर्मत गरिएको छ, जसकारण यो वर्षाको याममा त्यहाँ पानी छिर्ने अवस्था छैन, जसले गर्दा त्यति शास्ति खेप्नु परेको छैन। तैपनि यहाँ जसरी 282 जना कैदीबन्दीहरू छ, त्यसले गर्दा उनीहरूलाई जिउको पार्जनका लागि समस्या भइ नै रहेको छ र यो समस्यालाई कसरी व्यवस्थापन गरिरहेको छ भनेर कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ यहाँका जेलर श्रवण कुमार पोखरेल। उहाँसँग हामी एकछिन कुराकानी गर्छौँ। यहाँलाई एबी न्युज खबरमा स्वागत छ।
धन्यवाद।
यो वीरगञ्ज कारागारमा जसरी अहिलेको कुरा गर्दाखेरि 282 जना कैदीबन्दीहरू बढी छन्, क्षमताभन्दा 282 जना बढी छन्, यिनीहरूलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ त?
धन्यवाद। अब यो क्षमताको हिसाबले 1000 कैदीबन्दीको क्षमता हो यो वीरगञ्ज कारागारमा। तर नेपालका अन्य कारागारको तुलनामा वीरगञ्ज कारागारमा चाहिँ केही विशेष सुविधाहरू छन्। जस्तो यो 1 बिघा 18 कट्ठा क्षेत्रफलमा फैलिएको कारागार छ, ओपन स्पेस प्रशस्त छ। राणाकालमा निर्माण भएको भए तापनि 9वटा ब्लक छन्। केही ब्लकहरू तलायुक्त ब्लकहरू छन्, 2 तले छन् र केही ब्लकहरू चाहिँ सिङ्गल तलायुक्त ब्लक छ, जसले गर्दा कैदीबन्दीहरूलाई क्षमताको हिसाबले चाहिँ असहज भएको छ कि जस्तो प्रतीत हुन्छ बाहिरबाट हेर्दा। एक्चुअली त्यहाँभित्र सबै किसिमका सुविधाहरू छन्। संरचनाका हिसाबले पनि धेरै, अघि मैले भने 9वटा ब्लकहरू छन्, ओपन स्पेस बढी छ, त्यसैले हामीले राम्रो ढङ्गबाट म्यानेजमेन्ट गरेका छौँ।
यो तपाईँले आफै भन्नुभयो जसरी राणाकालदेखि निर्माण गरिएको जुन भवनहरू छ, संरचनाहरू छ, त्यो यतिका दिन भइसक्दासम्म त्यसलाई मर्मत गरिएको छ कि छैन?
मर्मत चाहिँ सानातिना, अब यो कारागार कार्यालयमा बजेटहरू पनि अन्य मन्त्रालयको जस्तो विनियोजन हुँदैन, त्यसले गर्दा सानातिना बजेटहरू आउने र ती बजेटले मर्मत सम्भार सालिन्दा हुने गरेको छ। तर जुन रूपमा चाहिँ बजेट विनियोजन भएर चाहिँ हामीले पूर्वाधार निर्माणको कामहरू गर्नुपर्ने त्यो चाहिँ गर्न सकिरहेको अवस्था छैन।
त्यसले गर्दा त पक्कै शास्ति त भइरहेको होला नि त।
होइन, सुरक्षा संवेदनशीलताको हिसाबले मात्रै हो, कैदीबन्दीलाई बस्न अपर्याप्त होइन, मात्र अलिकति जीर्ण छन्, पर्खालहरू पनि धेरै पुराना छन्। कुनै पनि बेला सानातिना भूकम्पबाट भत्किएर चाहिँ सुरक्षा संवेदनशीलता बढ्छ कि भन्ने मात्रै हो, कैदीबन्दीको सुविधाको हिसाबले कुनै समस्या छैन।
अनि यो जसरी भौतिक संरचनाको कुरा हामी गऱ्यौँ, पुराना पर्खालहरू छन्, अब प्राकृतिक प्रकोप आयो भने केही क्षति हुन सक्छ। अब यो सुरक्षाको हिसाबले के छ? यहीँ वीरगञ्ज कारागारमा केही दिन अघि जस्तै एक वर्ष अगाडि छुरा हानहान पनि भएको थियो। यो कैदीमा एक आपस बिचमै कैदीमै पनि यो तलवार हानहानभित्र त्यो हतियारहरू फेला परेको थियो। त्यो अवस्था, त्यस्तो अवस्था अहिले कस्तो छ अहिले त्यो सब?
हो, पहिलेको चाहिँ यो हजुरले भनेको डाटा अभिलेख त्यस्तै देखिन्छ, तर विगत एक वर्षको हिस्ट्री हेर्दाखेरि, म आएको त 2.5 महिना भयो, विगत एक वर्षको हिस्ट्री हेर्दाखेरि त्यस्तो किसिमको घटना भएको छैन पनि। शान्ति सुरक्षाको अवस्था राम्रो छ। त्यस्तो गुटबन्दी हुलदङ्गाको आशंका हुने बित्तिकै त्यसलाई हामी पहिचान गरेर समाधान गर्दछौँ। त्यसैले अहिले त्यस्तो अवस्था छैन।
अनि यो उनीहरूलाई जसरी कैदीहरूलाई व्यवस्थापन गर्नको लागि सुरक्षाको हिसाबले उनीहरू खास गरेर बेला बखत आफै आफैमा लड्ने पनि गरेको हामी यहाँ सुन्ने पनि गरेका छौँ र उनीहरू लड्छन् पनि। एउटा त उनीहरू आफै कैदी छन्, त्यस्ता काम गरेर आपराधिक क्रियाकलापहरू गरेर आएका हुन्छन्, त्यसले गर्दा उनीहरू डराउँदैन यस्ता कामहरू गर्न। जसरी खुलै रूपमा उनीहरू क्रिसमस डे मनाउँदा गत वर्ष भएको थियो। यसमा सुरक्षाकर्मीलाई कतिको चुनौती छ यस्तो यस्तो घटनालाई न्यूनीकरण मतलब नियन्त्रण गर्न?
हो, यहाँले भनेको ठिक हो, कारागारमा यस्ता समस्याहरू रहन्छन्, विभिन्न कारागारमा केही घटना घटेका पनि छन्, तर वीरगञ्ज कारागार चाहिँ अलिक पृथक ढङ्गबाट सञ्चालन भइरहेको छ। हाम्रो आन्तरिक प्रशासनलाई सघाउ गर्न हामीले चौकीदार नायकीहरूको व्यवस्था हुन्छ र टिम बाँडिएको हुन्छ। त्यहाँ विभिन्न ब्लकहरूमा कैदीबन्दीलाई हामीले विभाजन गरेर राखेका हुन्छौँ। त्यसले गर्दा चाहिँ गुटबन्दी हुने, त्यहाँ छिना झम्टीका घटनाहरू हुँदैनन्। हामी नियमित रूपमा म स्वयं जेलर प्रत्येक दिन लगभग म भित्र कारागारभित्र जान्छु, कैदीबन्दीसँग भेटघाट गर्छु, सुरक्षा कर्मीहरूलाई पनि म लिएर जान्छु, उनीहरूको गुनासा पिरमार्काहरू पनि म हाइहेलो गरेर उनीहरूसँग लिने गरेको छु। त्यस्तो गुनासोको अवस्था पनि छैन। अहिले वीरगञ्ज कारागारमा त्यो शान्ति सुरक्षामा चुनौती हुने किसिमको अवस्था छैन।
अनि यो नाइके जसरी नाइकेहरू हुन्छ नि, जे कारागारका नाइकेहरू, उनीहरूले पनि शोषण गरेको भर्खर केही दिनमा विभिन्न सञ्चार माध्यममा पनि हामीले जानकारी पाएको थियो। नाइकेहरूले यहाँ शोषण गर्छ, एउटा सञ्जाल नै बनेको छ, जसरी नाइकेले शोषण गर्ने, कैदीहरूसँग पैसा असुल्ने, त्यो सब घटनामा अहिले कमी भएको छ कि के छ, पहिलाको जस्तै छ?
यसमा 100% कमी भएको छ। म आउनुभन्दा अगाडि नै सुनिल खनाल भन्ने जेलर साहब यहाँ हुनुहुन्थ्यो, उहाँको पालादेखि नै उहाँले सङ्घर्ष गरेर यहाँ धेरै सुधार गर्नुभएको छ। हाम्रा कैदीबन्दीका सबै किसिमका सेवा सुविधाहरू जुन प्राप्त गर्छन् त्यो चाहिँ एकदम पारदर्शी ढङ्गबाट भिडियो रेकर्डिङ गरेर पनि हामीले वितरण गर्ने गरेका छौँ।
अहिले त फेरि जसरी यहाँबाट उनीहरू निस्केपछि पत्रकार सम्मेलन गर्छन् कि यहाँ शोषण भयो भनेर, त्यो के हो, गलत हो?
त्यो गलत हो, त्यो चाहिँ कस्तो भने नियोजित हो। कारागारमा विगतमा बसेका व्यक्तिहरू जो कारागारबाट निस्कन्छन् उनीहरूले कारागारभित्र अशान्ति सुरक्षा अशान्ति होस् भन्ने चाहन्छन्, त्यस्ता व्यक्तिहरूद्वारा केही प्रायोजित मात्र घटना हुन्। आम रूपमा चाहिँ कुनै पनि कैदीबन्दीलाई शोषण भएको अवस्था छैन।
तपाईँको भनाइअनुसार समग्रमा अहिले कारागारको अवस्था मतलब सुध्रिएको अवस्था छ भन्न मिल्छ?
एकदमै म यसलाई एकदमै म एउटा जेलरको हिसाबले नेपाल सरकारले मलाई जिम्मेवारी दिएको छ। 100% चाहिँ कारागारमा अव्यवस्था छैन। हामीले कुशलतापूर्वक सम्पन्न गरेका छौँ, सञ्चालन गरेका छौँ। कैदीबन्दीले पाउने सुविधा 100% प्राप्त गरेका छन्। प्रमुख जिल्ला अधिकारीज्यूहरूबाट समय समयमा कैदीबन्दीहरूको निरीक्षण हुन्छ, उहाँहरूलाई चाहिँ इन्टरभ्यू लिनुहुन्छ, छुट्टा छुट्टै कोठामा राखेर सबै सेवा सुविधा कति कति पायो भनेर हिसाब किताब नै सोध्नुहुन्छ। त्यसमा पनि वीरगञ्ज कारागारमा कुनै गुनासो भएको मैले पाएको छैन।
हस् त, धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो यहाँका जेलर श्रवण कुमार पोखरेल, जुन उहाँ दाबी गरिराख्नु भएको छ पहिलाको अवस्था भने अहिले छैन, विगतमा जे जस्तो सुन्यो त्यो अहिले त्योमा कमी आएको छ। यहाँ पटक पटक निरीक्षण पनि हुने गरेको छ र त्यस्ता त्यस्ता घटनाहरू अहिले कमी आएको छ। र हामी र यहाँ जुन जेल नाइकेहरूले जुन शोषण गर्ने गरेको थियो त्यो पनि अहिले कमी आएको छ भनेर उहाँ भनिराख्नु भएको छ। विष्णु।
हवस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो संवाददाता हरिशङ्कर शर्मा पर्साबाट। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली 14 वर्ष जेल बसेको भनेर खुलेआम अभिव्यक्ति दिनुहुन्छ र निकै गौरव गर्नुहुन्छ जेल बसेर विभिन्न व्यवस्था परिवर्तन गराएकोमा। हुन पनि 2019 माफी चाहन्छु 1971 सालमा कारागारको स्थापना भएपछि नेपालमा विभिन्न आधा दर्जन व्यवस्था परिवर्तन भएको छ र वर्तमान अवस्थामा देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा स्थापित भइसक्दा प्रधानमन्त्री केपी ओलीको नेतृत्वको सरकारका अधिकांश मन्त्री पनि जेलै बसेर आएका र योगदान गरेका भनेर विभिन्न सार्वजनिक समारोहबाट बताइरहन्छन्।
तर देशैभरिको कारागारको अवस्था भने निकै दयनीय र कष्टकर बन्दै गएको छ र सुरक्षा संवेदनशीलताका हिसाबले पनि चुनौतीपूर्ण बन्दै जाँदा समेत व्यवस्थापन गर्नतर्फ सरकारको ध्यान भने पुग्न सकेको पाइएको छैन। जनसरोकार आजलाई यति नै। भोलि फेरि जनसरोकारको नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।